चाहनुहुन्छ उहाँलाई चाहिँ?
भने युवराज सफल भनेको यो देशको चाहिँ भाइरस हो, रेबिज हो, क्यान्सर हो।
हजुर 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 हजुर
कुरो भोलि रवि लामिछाने यो देशको कार्यकारी प्रधानमन्त्री भयो भने रवि लामिछानेलाई जस्तै गरेर राजनीति प्रतिशोध साधेर एउटा पनि मान्छेलाई जेल हाल्नु हुँदैन र जति पनि जेलमा हालिएका मान्छेहरू छन् ती धेरै मान्छे निर्दोष मान्छेहरू आज पनि जेलमा छन्।
हजुर।
ती सबै मान्छेहरूलाई रवि लामिछानेले निर्दोष मान्छेहरूलाई जेल मुक्त गराउनुपर्छ।
जस्तै एउटा कुरा छ, जस्तै अब हिजो अब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जेलमुक्त हुने जुन हल्ला चले लगतै केही सञ्चारमा केही आइरहेछ भन्दाखेरि केहीले अब इन्टरभ्यू पनि दिइरहनु भएको छ, सायद तपाईँले चाहिँ युवराज सफललाई चिन्नुहुन्छ, उहाँको अभिव्यक्तिहरू सुन्नुभएको छ। उहाँले चाहिँ के भन्नुभएको छ भन्दाखेरि चाहिँ अब उहाँ चाहिँ केही दिनको लागि मात्रै बाहिर आउनुभएको, लास्टमा त जसरी पनि उहाँ भित्रै जाने भन्ने खालको कुराहरू गर्नुहुन्छ। के खास चाहिँ यसमा चाहिँ के छ, के भन्न चाहनुहुन्छ उहाँलाई चाहिँ?
मलाई चाहिँ के लाग्छ भने युवराज सफल भनेको यो देशको चाहिँ भाइरस हो, रेबिज हो, क्यान्सर हो।
हजुर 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 हजुर
त्यसैले सारा नेपाली जनताले युवराज सफललाई
हजुर हजुर
टेबलमा राखेर अथवा चाहिँ युवराज सफललाई राखेर के हो, कोबाट परिचालित छ भन्ने कुरा चाहिँ हामी नेपाली जनताले प्रश्न गर्नुपर्ने अवस्था आएको छ।
हजुर हजुर हजुर
र अर्को कुरो, अन्तिम आशा भनेको रवि लामिछाने मात्रै हो।
हजुर
सारा नेपाली जनताले आज रवि लामिछानेलाई एकचोटि यो देशको प्रधानमन्त्री बनाएर, कार्यकारी प्रधानमन्त्री बनाएर यो देशको चाहिँ विकास र समृद्धि भएको हेर्न चाहेका छन् र रवि लामिछानेले यो देशको प्रधानमन्त्री भएको हेर्न चाहेका छन्।
हजुर
त्यसैले पनि काङ्ग्रेस, एमाले, माओवादी, राजावादी, मधेसवादी ती सबै नेपालीहरूले एकचोटि चाहिँ रवि लामिछानेलाई भोट दिएर, बहुमत दिएर सत्तामा ल्याउनुपर्छ र सारा नेपाली जनताको भाग्य भविष्य सुनिश्चित गर्नका लागि चाहिँ एकचोटि साथ दिनुपर्छ, एकचोटि साथ दिनुपर्छ।
हजुर
हामीले काङ्ग्रेस एमालेलाई पटक पटक 36 वर्षदेखि पटक पटक काङ्ग्रेस एमालेलाई हामीले सत्तामा पुर्यायौँ, तर आफ्ना सन्तान र आफ्ना परिवारको लागि मात्रै राज्य सत्तामा पुगेको देखियो।
हजुर हजुर हजुर
उनीहरूले गरेको राजनीति भनेको आफ्ना सन्तानलाई पोस्ने र भ्रष्टाचार गर्ने र देश लुट्ने मात्रै भयो।
हजुर हजुर
त्यसैले अबको यो राजनीति भनेको राष्ट्रिय स्वतन्त्र पार्टीकै माध्यम मार्फत यो राजनीति कोष नै अब परिवर्तन गर्नुपर्छ। अबको राजनीति भनेको समाजसेवामा रूपान्तरण गर्नुपर्दछ। आजसम्म देश लुट्ने र जनता मार्ने मात्रै राजनीति भयो।
हजुर
अब जनतालाई न्याय दिने, जनतालाई चाहिँ समृद्धि दिने, जनतालाई चाहिँ सुख शान्ति दिने र देशलाई समृद्धि बनाउने, देशका नम्बर 1 टप भिजनरी मान्छेहरूलाई शासन सत्तामा ल्याएर 21औँ शताब्दीको युग उठाउने रवि लामिछाने नै यो देशको प्रधानमन्त्री बनाएर अब नेपाललाई अगाडि बढाउनुपर्छ। र देशका जति पनि नम्बर 1 टप मान्छे छन्, एउटा अभियानै चलाएर
हजुर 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 हजुर
रवि लामिछानेले नै आह्वान गरेर लाखौँ लाख रवि लामिछाने जस्ता मान्छेहरू एक ठाउँमा ल्याएर यी काङ्ग्रेस एमालेका भ्रष्टहरूलाई चाहिँ बढार्ने काम अब हामी सबै नेपाली जनता मिलेर गर्नुपर्छ।
हजुर हजुर हजुर।
र अर्को कुरो, अब जति पनि विदेशमा रहेका नेपाली साथीहरू हुनुहुन्छ, नेपाली युवाहरू हुनुहुन्छ, उहाँहरूले रवि लामिछानेको लागि आज प्रार्थना गरिराख्नु भएको छ। रवि लामिछानेको लागि चाहिँ उहाँ मिल्ने भएको भए रवि लामिछानेलाई अहिले भेट्न भैरहवा आउँथे भन्ने कुराहरू रवि लामिछानेज्यूलाई त्यो खालको चाहिँ अपेक्षा प्रकट गर्नुभएको छ, त्यो खालको चाहिँ रवि लामिछानेप्रति चाहिँ माया प्रकट गर्नुभएको छ।
सर थोरै यताबाट। हजुर।
त्यसैले पनि नेपालमा बस्ने जति पनि काङ्ग्रेस एमालेमा भोट हाल्दै आउनुभएका हाम्रा आमा बुवा हुनुहुन्छ, उहाँहरूले अब मत परिवर्तन गर्नुपर्छ र एकचोटि रवि लामिछानेलाई यो देशको प्रधानमन्त्री बनाएर छोड्नै पर्छ।
के छ अब आउने चुनावमा चाहिँ विदेशमा रहनुभएका दाजुभाइले भोट हाल्न पाउनुहुन्छ कि पाउन, के छ?
विदेशमा रहेका नेपालीहरूले भोट हाल्न पाउने व्यवस्था चाहिँ अब
ए पाउने व्यवस्था गर्न गरिन्छ कि गरिन्न होला, के छ?
त्यो गरिने कुराहरू चाहिँ थियो, तर पनि अब त्यहाँभित्र चाहिँ आफ्नै पुरानै पार्टीहरूका कर्मचारी भएको कारणले गर्दाखेरि पनि त्यो कुरालाई चाहिँ यसपालि यो फागुन 21 को चुनावमा चाहिँ यिनीहरूले त्यो दिँदैनन् भन्ने कुराहरूको चाहिँ त्यो खालको चाहिँ आइरहेछ।
हजुर हजुर
जुन समाचार हेर्दाखेरि चाहिँ काङ्ग्रेस एमालेको चाहिँ त्यो भित्री दबावको कारणले गर्दाखेरि त्यहाँभित्र रहेका कर्मचारीहरूले चाहिँ यो फागुन 21 मा चाहिँ विदेशमा रहेका नेपालीहरूले भोट हाल्न पाउने व्यवस्था चाहिँ यिनीहरूले रोक्छन् भन्ने नै देखिन्छ। तर संसारको जुनसुकै कुनामा बसेका भए पनि सबै नेपालीहरूले, विदेशमा रहेका सबै नेपालीले भोट हाल्न पाउने व्यवस्था ल्याउनु पर्दछ, जनताबाट प्रत्यक्ष कार्यकारीको व्यवस्था ल्याउनु पर्दछ, स्थानीय निकायको चुनाव गैरदलीय र स्वतन्त्र बनाउनु पर्दछ, अदालत पार्टीका कोटाबाट नियुक्ति गर्ने भर्ती गर्ने काम अब बन्द गर्नुपर्छ र पार्टीका कोटाबाट नियुक्ति गरेका अदालतका न्यायाधीश, अख्तियारका प्रमुख, प्रहरी प्रमुख सबैलाई अब ससम्मान बिदा गर्नुपर्छ र स्वतन्त्र मान्छेहरूलाई न्यायालयमा राख्नुपर्छ।
हजुर हजुर।
र नेपालमा हामीलाई राजा पनि चाहिएको छैन, कानुन कडाभन्दा कडा चाहिएको छ। भ्रष्टाचारलाई मृत्युदण्ड र फाँसीको सजाय दिने कानुन ल्याउने हो भनेदेखि युद्ध स्तरमा देश विकास हुन्छ।
कानुनदेखि नडराएको कारणले, कानुनदेखि चाहिँ काङ्ग्रेस एमालेका नेताहरूले जसरी केपी ओलीले भनिरहेछन्, मैले यसरी यो जुन 76 जनाको हत्या गरे पनि मेरो कारणले हत्या भएको छैन, मैले केही गल्ती गरेको छैन, मैले त्यो चाहिँ अनुसन्धान गर्न जानु पर्दैन, म मान्दिनँ भनेको अवस्था छ नि।
हजुर। हो। हजुर। हो हो हो।
कानुन सबैले मान्नुपर्छ, केपी ओलीले पनि मान्नुपर्छ।
हजुर।
रवि लामिछानेले यसरी मानेका छन्, राजनीति प्रतिशोध साधेर जसरी रवि लामिछानेलाई फसाएर कीर्ति प्रमाण बनाएर जीवी राईको नक्कली नाम राखेर जीवी राईले यो बनाएको हो नि त यो सबै डिजाइन।
हजुर। हजुर।
रवि लामिछानेको नाम नसोधिकन रवि लामिछानेको नाममा ग्यालेक्सी टेलिभिजनमा चाहिँ 2 करोड पैसा भइरह के अरे यो बुटोलको चाहिँ सुप्रिम सहकारीबाट पैसा हालिएको रहेछ जीवी राईको आदेशअनुसार।
हजुर।
सागर केसीको निर्देशनमा चाहिँ तपाईँको रोशनी गुरुङलाई चाहिँ 2 करोड पैसा रवि लामिछाने बुटोल 11 भनेर नाम राखेर चाहिँ गोर्खा मिडियामा पैसा पठायो।
हजुर।
रवि लामिछानेलाई थाहा छैन, तर यो सबै चाहिँ तपाईँको जति पनि रवि लामिछाने लगाएका मुद्दाहरू छन्, यी किर्ते मुद्दाहरू छन्, यी चाहिँ नक्कली, यी चाहिँ फेक खालका चाहिँ मुद्दाले चाहिँ रवि लामिछानेलाई फसाइएको छ।
हजुर।
तर यसको जुन काङ्ग्रेस एमाले रवि लामिछानेलाई फसाएको छ, यसको हिसाब चाहिँ धेरै महँगो पर्नेवाला छ काङ्ग्रेस एमालेलाई।
अब आउने चुनावमा रास्वपाले देखाउँछ।
अब रास्वपाले यो देशैभरिका वैकल्पिक शक्ति, देशलाई माया गर्ने काङ्ग्रेसका हुन्, एमालेका हुन्, राजावादी हुन्, मधेसवादी हुन्, ती सबैलाई ल्याउने।
हजुर।
अब रवि लामिछानेले बाहिर बोल्ने होइन, तर रवि लामिछानेले भित्र योजना बनाएर जति पनि देशलाई माया गर्ने वैकल्पिक शक्ति छन्, नयाँ शक्ति छन्, ती सबैलाई आह्वान गरेर एकदम व्यापक रूपमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ जोड्ने अभियान चलाउनुपर्छ।
हजुर। अब रवि लामिछाने कहाँबाट चुनावमा उठ्नुहुन्छ अब?
रवि लामिछानेज्यू त अब चितवनबाटै, अब चितवन 2बाटै उठ्नुहुन्छ, तर अब देशलाई चाहिँ एकचोटि रवि लामिछानेलाई बहुमत ल्याएर चाहिँ यो देशको प्रधानमन्त्री बनाउनका लागि हामी सबै पेसा व्यवसाय कर्मचारी कलाकार सबै पेसा व्यवसाय छोडेर अब सबैका सबै अब नेपाली जनता अब उठ्नुपर्छ यो देश जोगाउन र बनाउनका लागि।
चितवनबाटै। हजुर। हजुर। हजुर।
मेचीदेखि महाकालीसम्मका सबै नेपाली जनता पेसा व्यवसाय सबै व्यापार सबै छोडेर अब म चाहिँ आह्वान गर्छु कि देशव्यापी नेपाली जनतालाई सबैलाई आह्वान गर्छु, अब देश जोगाउन, देश बचाउन एकचोटि राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो देशको ठुलो पार्टी बनाउनका लागि र देशमा सिस्टम बसाल्नको लागि सबै नेपाली जनतालाई अब म आह्वान गर्न चाहन्छु, रवि लामिछानेलाई एकचोटि साथ दिनुहोस् र यो देशले निकास पाउँछ भनेर भन्न चाहन्छु।
हजुर। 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 Okay, thank you so much sir.